नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो आजको नयाँ भिडियोमा। साथीहरु, मैले आजको भिडियोमा तपाईहरुले भारतदेखि नेपालमा पैसा पठाउनको लागि अनलाइन साथी एप्लिकेसन प्रयोग गरेर कसरी नेपालमा पैसा पठाउन सक्नुहुन्छ यो विषयमा जानकारी गराउनेछु। यदि तपाईहरुले अनलाइन साथी एप्लिकेसनलाई डाउनलोड गरेर रजिस्टर गरिसक्नु भएको छ र तपाईहरुलाई नेपालमा पैसा पठाउन समस्या परिरहेको छ, तपाईहरुले कसरी नेपालमा पैसा पठाउने भन्ने कुरा जान्नुभएको छैन भने यो भिडियो तपाईहरुको लागि हुनेछ। धेरै साथीहरूले मेरो अघिल्लो भिडियोहरूमा कमेन्ट गर्नुभएको छ अनलाइन साथी एप्लिकेसन प्रयोग गरेर कसरी नेपालमा पैसा पठाउने आइएमई अथवा परुबाट भनेर तपाईहरुले धेरैले कमेन्ट गर्नुभएको छ, मलाई पर्सनली मेसेज पनि गर्नुभएको छ। यिनै तपाईहरुका कमेन्ट र मेसेजलाई मैले आधार मानेर आज नेपालमा पैसा कसरी पठाउन सकिन्छ अनलाइन साथी एप्लिकेसन प्रयोग गरेर भन्ने कुरा तपाईहरुलाई यो भिडियोमा सिकाउनेछु। यदि तपाई पनि अनलाइन साथी एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, किनकि मैले आउँदा दिनहरूमा यस्ता भिडियोहरू बनाइरहँदा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। र मैले अनलाइन साथी एप्लिकेसन कसरी डाउनलोड गर्ने, कसरी रजिस्टर गर्ने र कसरी एड मनी गर्ने, वालेटमा पैसा कसरी लिने भन्ने कुरा सम्पूर्ण जानकारी तपाईहरुलाई अघिल्लै भिडियोमा सिकाइसकेको छु र भिडियो मेरो युट्युब च्यानलमा राखेको छु। यदि तपाईहरुले अनलाइन साथी प्रयोग गर्नुभएको छैन र यदि नयाँ साथीहरू हुनुहुन्छ भने तपाईहरुले मेरो अघिल्लो भिडियोमा हेरेर त्यहाँबाट चाहिँ अनलाइन साथीलाई डाउनलोड गर्नुहोला र अनलाइन साथीको लिङ्क म यो भिडियोमा पनि राखिदिनेछु। यदि तपाईहरुले चाहिँ रजिस्टर गर्नुभएको छैन भने त्यो लिङ्कमा गएर अनलाइन साथीलाई रजिस्टर गर्नुहोला। सबै प्रक्रिया पुरा गरिसकेपछि अनलाइन साथी डाउनलोड गरेर रजिस्टर गरेर एड मनी गरिसकेपछि अब हामीले नेपालमा पैसा कसरी पठाउन सकिन्छ, अनलाइन साथी एप्लिकेसनभित्रबाट कसरी नेपालमा प्रभु अथवा आइएमईको मार्फतबाट तपाईहरुका आफन्तको नाममा अथवा तपाईहरुका आफन्तको खातामा चाहिँ कसरी पैसा पठाउन सकिन्छ, यो भिडियोमा मैले चाहिँ यिनी कुराहरूलाई कभर गर्नेछु। यदि तपाईहरुलाई पनि यस्तो खालको समस्या छ र यिनी कुराहरू तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म एउटा पनि स्टेप स्किप नगरेर हेर्नुहोला, किनकि यो एकदमै जानकारीमूलक भिडियो रहेको छ। तपाईहरु भारतमा बसोबास गर्नुहुन्छ, तपाईहरुले एकदम दुःख गरेर पैसा कमाइराख्नु भएको हुन्छ। तपाईहरुले दुःख गरेर कमाइराखेको पैसा नेपालमा सुरक्षित तरिकाले कसरी पैसा पठाउने भनेर मैले यो भिडियोमा तपाईहरुलाई सिकाउनेछु। र तपाईहरुले आफै नेपाल पैसा पठाउँदा तपाईहरुलाई धेरै कुरा फाइदा हुन्छ। एउटा तपाईको समय बचत हुन्छ, अर्को कुरा तपाईहरुले जो एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ त्यो कुरा पनि तपाईहरुले तिर्नु पर्दैन, अर्को कुरा तपाईहरुको पैसा पनि सुरक्षित हुनेछ। र अहिले भारतदेखि नेपाल पैसा पठाउनको लागि सबैभन्दा सजिलो र एकदमै छिटो भरपर्दो माध्यम भनेको अनलाइन साथी एप्लिकेसन रहेको छ। यदि तपाईहरुले अनलाइन साथीको बारेमा जान्नुभएको छैन भने तपाईहरुले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ र मैले यो भिडियोको डिस्क्रिप्सनमा मेरो लिङ्कहरू राखिदिनेछु, ग्रुप लिङ्क, मेरो फेसबुक लिङ्क र मेरो पेजको लिङ्कहरू राखिदिनेछु। त्यहाँ पनि तपाईहरु चाहिँ जोडिएर विभिन्न किसिमका अपडेटहरू पाउन सक्नुहुनेछ। र अब ढिला नगरी सुरु गरौँ अनलाइन साथी एप्लिकेसनबाट कसरी नेपालमा पैसा पठाउने। तपाईले आइएमई अथवा प्रभुको मार्फतबाट आफ्नो मोबाइलबाट आफै नेपालमा पैसा पठाउनु पर्ने हुन्छ र त्यो कसरी गर्न सकिन्छ यो कुरा मैले तपाईहरुलाई आजको यो भिडियोमा सिकाउनेछु। तपाईहरु भिडियो हेर्दै गर्नुहोला। तपाईहरुले अनलाइन साथीबाट प्रभु अथवा आइएमई गर्नको लागि अनलाइन साथीमा एड मनी गर्नुपर्ने हुन्छ। एड मनी कसरी गर्ने यो कुरा मैले अघिल्लो भिडियोमा सिकाइसकेको छु। तपाईहरुले जान्नुभएको छैन भने त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। र तपाईहरुको वालेटमा ब्यालेन्स छ भने अब तपाईहरुले नेपालमा पैसा पठाउन सक्नुहुन्छ। तपाईको नम्बर केवाइसी भएको हुनुपर्छ। आइएममा केवाइसी छ भने आइएमबाट पठाउन सक्नुहुन्छ र परुमा केवाइसी छ भने प्रभु मनी ट्रान्सफर मार्फत तपाईहरुले नेपालमा पैसा पठाउन सक्नुहुन्छ। र मैले अब आफ्नो स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउँदैछु, तपाईहरु हेर्दै गर्नुहोला। अब सबैभन्दा पहिले तपाईहरुले ओपन गर्नुहोला। अनलाइन साथीलाई यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा 51,263 रुपियाँ ब्यालेन्स रहेको छ। यो ब्यालेन्सलाई मैले अब नेपालमा पठाउनेछु र आइएमई अथवा परु मार्फत कसरी चाहिँ पठाउन सकिन्छ यो कुरा पनि तपाईहरुलाई सिकाउनेछु। अब सबैभन्दा पहिले तपाईहरुले यहाँनिर हेर्नुपर्ने कुरा के हो भने यहाँनिर इन्डो नेपाल सर्भिस भन्ने एउटा अप्सन छ। इन्डो नेपाल सर्भिस भन्ने यहाँनिर अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला। अथवा तपाईहरु चाहिँ यहाँनिर तलतिर गइसकेपछि यहाँनिर आइएमई प्रभु भन्ने अप्सनहरू छ। तपाईको नम्बर आइएममा केवाइसी छ भने आइएममा क्लिक गर्नुहोला र परुमा केवाइसी छ भने परुमा क्लिक गर्नुहोला। मेरो नम्बर दुईवटामै केवाइसी रहेको छ, त्यसैले मैले तपाईहरुलाई आइएमईबाट पनि र परुबाट पनि कसरी पैसा पठाउन सकिन्छ यो कुरा तपाईहरुलाई सिकाउनेछु, ध्यान दिएर हेर्नुहोला। अब मैले सबैभन्दा पहिला तपाईहरुलाई परु मनी ट्रान्सफर मार्फत नेपालमा पैसा कसरी पठाउन सकिन्छ, के के प्रक्रियाहरू हुन्छ यो कुरा सिकाउँछु। त्यसको लागि तपाईले प्रभु रेमिटान्स भन्ने यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इन्टर मोबाइल नम्बर भनेको छ। यो इन्टर मोबाइल नम्बर भनेको ठाउँमा तपाईले जुन पाए त्यो नम्बर सर्च गर्ने होइन। यसमा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, मलाई स्क्रिनसट गरेर पठाइराख्नु भएको छ। यहाँनिर तपाईले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने तपाईले परू मनी ट्रान्सफरमा रजिस्टर गरेको नम्बर जुन तपाईले पैसा पठाउँदा मुथुट फाइनेन्समा अथवा अन्य कुनै पनि एजेन्टकोमा गएर तपाईले त्यो नम्बरलाई रजिस्टर गर्नुभएको छ परू मनी ट्रान्सफरमा, त्यो नम्बरलाई यहाँनिर राखेर सर्च गर्नुहोला। यहाँ नम्बर राखिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन छ, यो सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यहाँभन्दा अगाडि चाहिँ तपाईले अनलाइन साथीबाट पैसा पठाउनु भएको छ भने यहाँनिर लिस्ट देखाउँछ। तपाईले घरिघरि त्यो एकाउन्टलाई एड गरिरहनु पर्दैन, एकचोटि एड गर्नुभयो भने सधैँभरिलाई चाहिँ त्यो एकाउन्ट यहाँ सेभ भएर रहन्छ। यदि तपाईले नयाँ मान्छेलाई चाहिँ पैसा पठाउँदै हुनुहुन्छ भने यहाँनिर के गर्नुहोला भने न्यू रिसिभर भन्ने छ, यो न्यू रिसिभरमा क्लिक गर्नुहोला। न्यू रिसिभरमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर धेरै अप्सनहरू छ। यहाँनिर नाम भन्ने छ, मोबाइल नम्बर छ, त्यसपछि सिलेक्ट जेन्डर भन्ने छ, सिलेक्ट रिलेसनसिप भन्ने छ, सिलेक्ट पेमेन्ट टाइप भन्ने छ। अब यिनी कुराहरूलाई तपाईले ध्यान दिएर भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला क्रिएट रिसिभर भनेको छ। क्रिएट रिसिभर भनेको तपाईले कसको नाममा पैसा पठाउँदै हुनुहुन्छ उहाँको नाम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मैले एबिसी कसैको पनि नाम राखिदिन्छु, तपाईहरुले चाहिँ यो इक्जाम्पलको लागि मात्रै मैले तपाईहरुलाई यो कुरा सिकाइरहेको छु। तपाईहरुले चाहिँ जुन रिसिभरलाई पैसा पठाउँदै हुनुहुन्छ उहाँ रिसिभरको चाहिँ सही नाम राख्नुहोला। अब मोबाइल नम्बर यहाँनिर चाहिँ नेपालको नम्बर राख्नुपर्ने हुन्छ, तपाईले नेपाल पैसा पठाउँदै हुनुहुन्छ। अब यति गरिसकेपछि यहाँनिर चाहिँ सिलेक्ट जेन्डर भनेको छ। तपाईले छोरा मान्छेलाई पठाउँदै हुनुहुन्छ अथवा छोरी मान्छेलाई पठाउँदै हुनुहुन्छ, मेल अथवा फिमेल भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। मेल तपाईले चाहिँ जेन्ट्सलाई पठाउँदै हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला र लेडिजलाई पठाउँदै हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ मैले अब मेल सेलेक्ट गरेँ। यति गरिसकेपछि रिलेसनसिप भनेको छ, तपाईले पैसा पठाउँदै गरेको मान्छेसँग तपाईको नाता के हो त्यो नाता चाहिँ यहाँनिर राख्नुहोला। यति गरिसकेपछि अब तपाईहरुले ध्यान दिनुपर्ने भनेको यहाँनिर पेमेन्ट टाइप भनेको छ। तपाईले यदि एकाउन्टमा पैसा पठाउँदै हुनुहुन्छ अथवा तपाईले चाहिँ उहाँको नाममा पैसा पठाउँदै हुनुहुन्छ। नाममा पैसा पठाउनु भयो भने आइएमई सेन्टरमा गएर पैसा निकाल्नु पर्ने हुन्छ अथवा आइएमई अथवा प्रभुको एजेन्टकोमा गएर नेपालमा, र तपाईले एकाउन्ट नम्बरमा पठाउनु भयो भने तपाईको ब्याङ्क खातामा पैसा जम्मा हुन्छ। अब यसको लागि तपाईले चाहिँ यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि क्यास पेमेन्ट भनेको छ। क्यास पेमेन्ट भनेको उहाँको नाममा पैसा रिसिभ गर्नको लागि हो र एकाउन्ट डिपोजिट भनेको उहाँको एकाउन्टमा पैसा जम्मा गर्नको लागि हो। अब तपाईँ यहाँनिर कन्फर्म हुनु पर्यो कि तपाईँले नाममा पैसा पठाउँदै हुनुहुन्छ अथवा एकाउन्टमा पैसा पठाउँदै हुनुहुन्छ। अब तपाईँले क्यास पेमेन्टमा यदि एकाउन्टमा हो भने एकाउन्टमा क्लिक गर्नुहोला र नाममा हो भने क्यास पेमेन्टमा क्लिक गर्नुहोला। यसरी मैले चाहिँ अब तपाईँहरूलाई क्यास पेमेन्ट भन्दा नि एकाउन्ट डिपोजिटमा चाहिँ यहाँनिर सिकाएँ। अब यति गरिसकेपछि एकाउन्ट डिपोजिट भयो। अब सिलेक्ट ब्याङ्क भनेको छ, यहाँनिर तपाईँहरू हेर्नुहोला सिलेक्ट ब्याङ्क, त्यसपछि ब्रान्च, त्यसपछि एकाउन्ट नम्बर, यिनी कुराहरूलाई चाहिँ ध्यान दिएर तपाईँले हाल्नुपर्ने हुन्छ। र कुन ब्याङ्कमा पैसा पठाउँदै हुनुहुन्छ त्यो ब्याङ्कको चाहिँ नाम यहाँनिर सर्च भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ब्याङ्कको नाम जस्तो यहाँनिर सर्च गर्नुहोला। मैले कुमारी ब्याङ्कको यहाँनिर कुमारी लेख्दा बित्तिकै यहाँनिर कुमारी ब्याङ्कको नाम आइसकेको छ। यो ब्याङ्कलाई क्लिक गर्नुभयो भने अब यो ब्याङ्क चाहिँ यहाँनिर सेलेक्ट हुन्छ। त्यसपछि अब कुन ब्रान्चमा तपाईँले पैसा पठाउँदै हुनुहुन्छ त्यो कुमारी ब्याङ्क रहेको ब्रान्च कहाँ हो यो कुरा चाहिँ तपाईँले ध्यान दिएर यहाँनिर लेख्नुहोला। तपाईँहरूलाई थाहा छ भने ठिक छ, थाहा छैन भने चाहिँ यो हेड अफिस भन्ने यहाँनिर आएको छ, यो हेड अफिसमा क्लिक गरिदिनु होला। र यहाँनिर एकाउन्ट नम्बर सही तरिकाले राखिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो सबमिट भन्ने अप्सन। यो सबमिटमा क्लिक गर्नुभयो भने तपाईँहरूको एकाउन्ट सेभ हुन्छ। अब यति सेभ भइसकेपछि मेरोमा अलरेडी यहाँ सेभ भइसकेको छ, यहाँनिर अलरेडी छ यो मेरो एकाउन्ट चाहिँ यहाँनिर सेभ भएको एकाउन्ट। अब यो एकाउन्टमा पैसा पठाउनको लागि तपाईँले सिधै यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। यति प्रोसेस पुरा गरिसकेपछि अब यहाँ आइसकेपछि केही पनि गर्नु परेन, तपाईँले अगाडि नै सबै कुराहरू चाहिँ फिलअप गरिसक्नु भएको छ। अब यहाँनिर पैसा राख्ने हो, तपाईँले कति पैसा पठाउँदै हुनुहुन्छ। जस्तो मैले 49,800 भनेको मैले 50,000 पठाउँदैछु। 50,000मा मैले 49,800 राखेँ भने परू मनी ट्रान्सफरबाट 120 रुपियाँ काटेर 49,920 रुपियाँ चाहिँ यहाँनिर चार्ज देखाउनेछ। मैले नेपालमा 49,800 रुपियाँ पठाउँदैछु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। अब मैले 49,800 यहाँनिर राखेँ। 49,800 राखिसकेपछि अब मैले नेपालमा कति पैसा रिसिभ गर्ने भएँ, यहाँनिर 79,680 रुपियाँ रिसिभ गर्ने भएँ। मैले चाहिँ अब यहाँ नाममा पैसा पठाउँदैन, क्यास पेमेन्ट गर्दैन, त्यो भए हुनाले म ब्याक जान्छु।
ब्याक गएर मेरो एकाउन्ट नम्बर कहाँनिर सेभ भएको छ, यहाँनिर यो एकाउन्ट नम्बर यहाँनिर सेभ भएको छ। मैले क्यास पेमेन्टको लागि चाहिँ यहाँनिर छ, तपाईँहरूले यहाँ ध्यान दिनु होला। क्यास पेमेन्टको लागि हो भने यहाँ सेभ भएको हुन्छ र एकाउन्ट नम्बरमा हो भने यहाँनिर एकाउन्ट नम्बर भनेर हेर्नु होला तपाईँले सेभ गरेको एकाउन्टमा। अब मैले एकाउन्टमा पैसा पठाउँदैछु। एकाउन्टमा पैसा पठाउनको लागि अब यहाँनिर चाहिँ मेरो सबै एकाउन्ट नम्बरहरू सबै डिटेल यहाँ देखाइसकेको छ। अब 49,800 यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, 49,800 मैले यहाँनिर चाहिँ इन्डियन रुपिज राखेँ। त्यसपछि यहाँनिर 79,680 रुपियाँ मैले नेपालमा एकाउन्टमा रिसिभ गर्ने भएँ र 120 रुपियाँ चाहिँ सर्भिस चार्ज लागेको छ। अब यो हेरेर तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो होला प्रभु मनी ट्रान्सफरबाट एकाउन्टमा पैसा जम्मा गर्दा कति रुपियाँ लाग्छ भनेर। अब यो तपाईँहरूले सोधिरहनु परेन है, ध्यान दिनु होला। अब यति गरिसकेपछि यहाँनिर कन्फर्म भन्ने अप्सन छ, यो कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपीलाई राख्नुपर्ने हुन्छ तपाईँले यहाँनिर। त्यो ओटिपी राखिसकेपछि तपाईँको ट्रान्ज्याक्सन सक्सेस हुन्छ, सजिलै तपाईँको एकाउन्टमा 10-15 मिनटभित्रै पैसा जम्मा हुन्छ। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मेरोमा ओटिपी आइसक्यो। अब म ओटिपी टाइप गर्छु 376308। अब यो ओटिपी राखिसकेपछि यहाँनिर भेरिफाई भन्ने अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भेरिफाई भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अब हाम्रो पेमेन्ट सक्सेस हुन्छ। सक्सेस भएर हामीलाई चाहिँ एउटा स्लिप आउँछ यहाँनिर। यो स्लिप तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ अब हाम्रो ट्रान्ज्याक्सन सक्सेस भइसक्यो। अब यसरी हाम्रो नेपालमा पैसा 10-15 मिनटभित्रै जम्मा भइहाल्छ। तपाईँको मोबाइलमा म्यासेज पनि आउँछ, त्यो म्यासेजलाई तपाईँले राख्दा पनि भयो र तपाईँलाई भाउचर चाहिन्छ भने यो भाउचरलाई यहाँनिर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर ओपन फाइल भन्ने छ, ओपन फाइल गर्नुहोला। फेरि पिडिएफमा चाहिँ यसलाई यसरी खोल्नुहोला र स्क्रिनसट गरेर तपाईँले आफ्नो आफन्तहरूलाई यो स्क्रिनसट पठाइदिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूलाई यो डाउनलोड गर्न आएन, यदि डाउनलोड भएन भने तपाईँले पैसा ट्रान्जेक्सन गरिसकेपछि पनि तपाईँले चाहिँ आफ्नो हिस्टोरीलाई हेर्न सक्नुहुन्छ। यहाँनिर माथि तपाईँको यस्तो फोटो देखाएको हुन्छ, यो फोटो तपाईँको नाम भएको ठाउँमा यहाँ माथि यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि my transaction भन्ने यहाँनिर अप्सन छ, यो अप्सनमा क्लिक गरेर पनि तपाईँले चाहिँ आफ्नो ट्रान्जेक्सन सक्सेस छ अथवा चाहिँ तपाईँको पेन्डिङमा छ अथवा तपाईँको कम्प्लायन्समा छ, केमा छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले कसैलाई सोध्नु पर्दैन मेरो पैसा पुग्यो कि पुगेन भनेर। अब यहाँनिर तपाईँले माई ट्रान्जेक्सनमा क्लिक गर्नुभयो भने यहाँभन्दा अगाडि तपाईँले जति पनि पैसाहरू पठाउनु भएको हुन्छ तिनी सबैको चाहिँ हिस्टोरी देखाएको हुन्छ। मैले भर्खरै हालेको पैसा यहाँनिर कम्प्लायन्समा छ। कम्प्लायन्स भनेको कम्पनीले यसलाई चेक गर्दैछ, केही समयमा कम्पनीले चेक गरेर पोस्ट गरिदिन्छ। पोस्ट गर्यो भने तपाईँकोमा पैसा गइसक्यो भन्ने बुझिन्छ। अब यहाँनिर पेड भन्ने अप्सन देखाएको छ, मैले पहिला राखेका पैसाहरू पेड भइसकेका छन्, फेरि यहाँनिर पेड भन्ने छ। यसरी तपाईँकोमा चाहिँ ट्रान्जेक्सन देखाउँछ, पेड छ अथवा प्रोसेसमा छ अथवा चाहिँ तपाईँको कम्प्लायन्समा छ अथवा रिजेक्ट भएको छ, के छ, सबै हिस्टोरीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो त भयो परुबाट कसरी पैसा पठाउने। अब तपाईँहरूलाई आइएमईबाट कसरी पैसा पठाउने यो कुरा सिकाउँछु। अब यसै गरी यहाँनिर तपाईँले आइएमईको लोगो देख्न सक्नुहुन्छ, यहाँनिर आइएमई रेमिटान्स भन्ने देख्न सक्नुहुन्छ। यसमा पनि सेम प्रोसेस हो। तपाईँहरूले यहाँनिर गएर यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको आइएमईमा रजिस्टर भएको नम्बर यहाँनिर राख्नुहोला, राखेर सर्च गर्नुहोला। अब यसरी सर्च गरिसकेपछि यहाँनिर तपाईँहरूको सबै लिस्टहरू आउँछ। र यदि तपाईँले न्यू ट्रान्जेक्सन, यहाँ लिस्ट छैन भने नयाँ ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँले रिसिभरको नाम राख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ सिलेक्ट जेन्डर भनेको छ, जेन्डरमा मेल फिमेल के हो त्यो छान्नुहोला। केटा मान्छे हो भने चाहिँ मेल गर्नुहोला र केटी मान्छे हो भने चाहिँ फिमेल गर्नुहोला। र यसै गरी फेरि रिलेसनसिप भनेको छ, रिलेसनसिपमा तपाईँले पैसा उता पठाउँदै गरेको मान्छेको नाता के हो तपाईँको, त्यो कुरालाई यहाँनिर खुलाउनु पर्ने हुन्छ। र यसै गरी मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर राख्नुहोला जसले पैसा रिसिभ गर्नुहुन्छ उहाँको। र त्यसपछि तपाईँले म्युनिसिपालिटी भनेको छ, यहाँनिर फेरि देख्न सक्नुहुन्छ कुन नगरपालिकामा तपाईँले पैसा पठाउँदै हुनुहुन्छ, कुन ठाउँमा पैसा पठाउँदै हुनुहुन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। जस्तो यसमा क्लिक गरेर तपाईँले वीरेन्द्रनगर नगरपालिकामा पठाउँदै हुनुहुन्छ भने BIREN Birendranagar, यसरी तपाईँको जुन पालिका हो त्यो पालिकालाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर सिलेक्ट पेमेन्ट टाइप भनेको छ। पेमेन्ट टाइप तपाईँले ब्याङ्कमा पठाउँदै हुनुहुन्छ अथवा क्यास पेमेन्ट गर्दै हुनुहुन्छ, त्यो कुरा ध्यान दिनु होला। क्यास गर्ने हो भने क्यासमा क्लिक गर्नुहोला र ब्याङ्कमा पठाउने हो भने ब्याङ्क डिपोजिटमा क्लिक गर्नुहोला। यति सबै गरिसकेपछि अब तपाईँले यहाँनिर चाहिँ पेमेन्ट राख्नुपर्ने हुन्छ, कति पैसा पठाउने हो त्यो पैसा राख्नुहोला।
यति गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ देखाउनेछ कति पैसा नेपालमा रिसिभ हुँदैछ र यहाँ चार्ज कति लागेको छ भनेर। आइएमईबाट पैसा पठाउँदा तपाईँलाई चाहिँ 200 रुपियाँ चार्ज लाग्छ, यो कुरा ध्यान दिनुहोला। र परू मनी ट्रान्सफरबाट एकाउन्टमा पैसा पठाउँदा तपाईँको 120 रुपियाँ लाग्छ र नाममा पैसा पठाउँदा चाहिँ 200 रुपियाँ लाग्छ। 5000 भन्दा माथि छ भने, 5000 भन्दा तल छ भने 150 रुपियाँ लाग्छ र एकाउन्टमा 5000 भन्दा तल छ भने 90 रुपियाँ मात्रै लाग्छ। यो कुरालाई चाहिँ नोट आउट गर्नुहोला, ध्यान दिनुहोला। र आइएमईबाट चाहिँ 200 रुपियाँ लाग्छ। साथीहरू, यस्तै गरी तपाईँहरूले चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुन्छ। यसमा कुनै पनि समस्या छैन, एकदमै सजिलै तपाईँहरूले आफ्नो पैसालाई नेपालमा पैसा पठाउन सक्नुहुन्छ। तपाईँहरूलाई यदि कुनै पनि समस्या छ, यदि तपाईँहरूलाई यसमा पनि कुनै गुनासो छ, तपाईँहरूले केही कुरा जान्नु भएन र तपाईँहरूलाई कुनै पनि ठाउँमा अप्ठ्यारो पर्यो भने हाम्रो ग्रुपमा जोडिनु होला। मैले ग्रुपको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर तपाईँहरूले चाहिँ विभिन्न किसिमका इन्फर्मेसनहरू पाइराख्नुहुनेछ। हामीले भारतदेखि नेपाल पैसा पठाउने होस् अथवा अन्य कुनै पनि यस्ता खालका विभिन्न किसिमका इन्फर्मेसनहरू त्यो ग्रुपमा राख्ने गर्छौँ र हाम्रो पेज छ, त्यो पेजलाई पनि तपाईँहरूले फलो गरेर जोडिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। यो सबै भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि अब आफ्नै मोबाइलबाट नेपालमा पैसा पठाउन सक्नुहुनेछ भन्ने आशा लिएको छु। यदि तपाईँहरूले अनलाइन साथीलाई डाउनलोड गर्नुभएको छैन भने त्यो डाउनलोड गर्ने लिङ्क पनि म यसको डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा राखिदिनेछु। तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर हामीसँग जोडिन सक्नुहुन्छ, अनलाइन साथीमा जोडिन सक्नुहुन्छ। र मैले यी जति पनि तपाईँहरूलाई इन्फर्मेसन दिने कुराहरू छन्, मैले तपाईँहरूलाई आफूले जानेका कुराहरू सेयर गर्ने गर्छु र बाँकी कुराहरू तपाईँहरूले आफ्नो काम गर्दा आफै ध्यान दिनुहोला। कुनै पनि तपाईँहरूलाई समस्या पर्यो, केही भयो, तपाईँहरूले अन्यथा अन्त पैसा राखिदिनु भयो भने त्यसको जिम्मेवारी चाहिँ म हुने छैन। यो कुराहरूमा तपाईँहरू आफै सचेत भएर काम गर्नुहोला साथीहरू भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।